सुन्दर हरेजा नगरपालिकामा हामीले सुरक्षा भत्ता चाहिँ हरेक एउटा वार्डलाई एउटा ब्याङ्कलाई अनुरोध गरेर व्यवस्थापन गरे मुताबिक हिजोबाट सुरक्षा भत्ता वितरण सुरु गरिएको छ र हिजो 2 नम्बर वार्ड र 8 नम्बर वार्डको सिर्जना फाइनेन्स लिमिटेड सदरपुर ब्रान्चबाट वितरण गरियो भने आज सुन्दर हरेजाको 12 नम्बर वार्डमा सनराइज ब्याङ्क विराटपुर मार्फत वितरण आज शुभारम्भ हामीले भर्खरै गऱ्यौँ र यो निरन्तर हरेक वार्डमा चाहिँ निरन्तर रूपमा रहनेछ। र अहिले हामीले 80 वर्ष नाग्नुभएका ज्येष्ठ नागरिक बुवा आमाहरू र शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई घर घरमै चाहिँ सुरक्षा भत्ता पुर्याउने योजना मुताबिक अहिले हामी चारजना चाहिँ वृद्ध बुवा आमाहरूको घरमा जाँदैछौँ। त्यसमध्ये सबैभन्दा अधिकतम 102 वर्षको एकजना वृद्ध पराजुली बा हुनुहुन्छ, उहाँकोबाट सुरु गरेर चारजनालाई आज हामीले घरमा वितरण गर्ने कार्यक्रम सुरु गरेका छौँ। धन्यवाद। प्रतिनिधिले लिएर आएको हजुरबालाई घरमै बुझाउन।
हजुर।
ल
गर्नुहोस् न।
होइन, छ गनेको छ 8000।
बुवा गर्नु त, बुवाले गर्नु त,
5000 भयो।
गर्नु न कति रहेछ?
100 वर्षको मान्छे भन्न चोक हिँड्नुमा पर्यो हस्पिटल।
नसकेर अनि भरे ल्याउनुहुन्छ दबाई भनेको चिलाइहाल्यो। म चिलाएपछि सहन्न म हिँडेको भनेर यत्रो नानी अनि दिदीलाई पठाएको।
भन्नुहुन्छ, बल्ल बल्ल फिर्काएको।
8000 छ होइन? हो, यो 4 महिनाको भत्ता 8000 भयो। यसरी नै फेरि अर्को 4 महिना फेरि ल्याइन्छौँ हामी घरमै।
हवस् हवस्।
ल बुवा।
अब यो साउनदेखि यताको हो।
101 वर्ष हुनुभयो होइन?
खै कति हो हिसाब?
101 भयो।
हो, 101 भयो।
101 का हाम्रो यो सुन्दर हरेजा कति हुनुहुन्छ त?
अब यो त हामीले नगर पिता नगर माता घोषणा गर्दैछौँ सबभन्दा ज्येष्ठ नागरिकलाई।
तल लामिछाने आमै हुनुहुन्छ।
नागरिक प्रतिनिधिले लिएर आएको हजुरबालाई घरमै बुझाउन।
हजुर।
ल
गर्नुहोस् न।
होइन, छ गनेको छ 8000।
बुवा गर्नु त, बुवाले गर्नु त,
5000 भयो।
गर्नु न कति रहेछ?
100 वर्षको मान्छे भन्न चोक हिँड्नुमा पर्यो हस्पिटल।
नसकेर अनि भरे ल्याउनुहुन्छ दबाई भनेको चिलाइहाल्यो। म चिलाएपछि सहन्न म हिँडेको भनेर यत्रो नानी अनि दिदीलाई पठाएको।
भन्नुहुन्छ, बल्ल बल्ल फिर्काएको।
8000 छ होइन? हो, यो 4 महिनाको भत्ता 8000 भयो। यसरी नै फेरि अर्को 4 महिना फेरि ल्याइन्छौँ हामी घरमै।
हवस् हवस्।
ल बुवा।
अब यो साउनदेखि यताको हो।
101 वर्ष हुनुभयो होइन?
खै कति हो हिसाब?
101 भयो।
हो, 101 भयो।
101 का हाम्रो यो सुन्दर हरेजा कति हुनुहुन्छ त?
अब यो त हामीले नगर पिता नगर माता घोषणा गर्दैछौँ सबभन्दा ज्येष्ठ नागरिकलाई।
तल लामिछाने आमै हुनुहुन्छ।
नागरिक आमाको भत्ता लिने को छ?
हुन त त्यो आफ्नो दिमागलाई एक्टिभ गराइरहेको राम्रो
राम्रो हो त नि, एक्लै त्यसै दिमागको गर्नुभन्दा
मिल्दै
काकी बहिनी।
तपाईँहरू छोरा बुहारी
त पूजा नि झन्डै 100 वर्ष पुग्न आँट्यो।
92 होला त्यहाँ।
92 संसार घुमेर आउनुहुन्छ। टिकट काट्दैन पुगेर आउनुहुन्छ एक्लै।
यहाँको हजुरआमा 92 वर्ष हुनुभयो। महाकाली अहिले गाडीमा हालिदिन्छु उहाँ जा।
आमा यो के गर्नुहुन्छ यो अब यो भत्ता?
मिल्छ आमा, जे जे मन लाग्छ त्यसै गर्नु।
जे खान मन लाग्छ खाने होइन?
पनि कहिले मिल्छ।
मिलो त यही हो, यही हो।
देलको त देलको, देलको आइनको देलको
सरकारको यही देलको।
आमाहरूले वरिपरि
ल जान सक्नुहुन्न भनेर अनि घर घर ल्याइदिउँ भनेर अनि म उपमेयर वार्ड अध्यक्ष वार्ड सदस्यहरू सबैजना भएर हजुरआमालाई घरमा भेट्ने अनि वृद्ध भत्ता यहीँ दिने भनेर आएको।
हिँड्न भनेपछि
के गर्नु? नाति र छोरो आयो भने म चिन्दिनँ, बाउ छोरा उस्तो उस्तो देख्छु को यो छोरी।
यो एउटा अलिकति छाप लगाऊ होला।
को हुनुहुन्छ तपाईँहरू संरक्षक आमाको?
संरक्षक भन्नाले
त्यो भत्ता
भत्ता लिन दाइ जानुहुन्छ, उहाँकै कान्छो छोरा
ए पशुपति।
नरम गर्नु ल आमा, म लगाइदिन्छु।
101 वर्ष।
74 सालको।
74 साल भने 14 साल भए 100 त्यस्तै भयो।
जुद्ध शमशेरभन्दा जेठो हुनुहुँदो रहेछ बा।
हजुर,
जुद्ध शमशेरभन्दा जेठो।
जेठो त हो त।
एउटा मुढा
जुद्ध शमशेर हो, जुद्ध शमशेर
लगाउँ ल।
कति वर्षसम्मको चाहिँ घर हो?
त्यो पनि पाउँछ।
आमाले होइन पाउनुहुन्छ, यसमा चाहिँ पर्नु भएन होला।
अब अर्को साल
प्रतिनिधिले लिएर आएको हजुरबालाई घरमै बुझाउन।
हजुर गर्नुहोस् न।
ल होइन, छ गनेको छ 8000।
बुवा गर्नु त, बुवाले गर्नु त।
5000 भयो।
गर्नु न कति रहेछ?
100 वर्षको मान्छे भन्न भन्नु चोक हिँड्नुमा पर्यो हस्पिटल।
नसकेर अनि भरे ल्याउनुहुन्छ दबाई भनेको चिलाइहाल्यो। म चिलाएपछि सहन्न म हिँडेको भनेर यत्रो नानी अनि दिदीलाई पठाएको।
बल्ल बल्ल
8000 छ होइन? हो, यो 4 महिनाको भत्ता 8000 भयो। यसरी नै फेरि अर्को 4 महिना फेरि ल्याइन्छौँ हामी घरमै।
हवस् हवस्।
ल बुवा,
अब यो साउनदेखि यताको हो।
101 वर्ष हुनुभयो होइन?
कति
101 भयो।
101 भयो।
101 का हाम्रो यो सुन्दर हुनुहुन्छ त।
तगडा
अब यो त हामीले नगर पिता नगर माता घोषणा गर्दैछौँ सबभन्दा ज्येष्ठ नागरिकलाई।
तल लामिछाने आमै हुनुहुन्छ।
यो भत्ता वितरणलाई अहिले कसरी गर्दैछ नगरपालिकाले?
अहिले हामीले अब यो चाहिँ आज 4 बजेदेखि वितरण गर्दैछौँ र हरेक ब्याङ्कहरूको अब वार्ड वार्डको ब्याङ्कहरू पनि बेग्लै बेग्लै छ। वार्ड नम्बर 12 को सनराइज ब्याङ्कबाट हामी वितरण गरिरहेछौँ। 80 वर्षभन्दा माथिका उमेरका वृद्ध बुवा आमाहरूलाई चाहिँ हामीले चाहिँ उहाँहरूको आवश्यकता परे अपाङ्गहरू हुनुहुन्छ भने घरमै गएर पनि 80 वर्षभन्दा माथिका चाहिँ वृद्ध बुवा आमाहरूले चाहिँ मलाई घरमै ल्याइदिने चाहिँ लाने हामीले प्रावधान पनि मिलाएको छौँ। कति कुरा चाहिँ हाम्रो उहाँहरूको संरक्षक पनि राखेका छौँ। उहाँहरूले आफै पनि लान सक्नुहुन्छ र उहाँहरू लान नसक्ने उहाँहरूको घरमा त्यस्तो अप्ठ्यारो छ भने हामी चाहिँ ब्याङ्कलाई नै घरसम्म लगेर वहीँबाट चाहिँ वितरण गर्ने हामीले चाहिँ यो अहिले मिलाएको छौँ। त्यही अनुसार वितरण
यो के स्वास्थ्य जाँचको पनि व्यवस्था गर्नुभएको छ?
र अनि यहाँ चाहिँ हामीले स्वास्थ्य जाँचको पनि व्यवस्था गरेको छ। यहाँ वृद्ध बुवाहरू आमाहरू चाहिँ यहाँ भत्ता लिन आइसकेपछि यहाँ चाहिँ उहाँहरूको ब्लड प्रेसरहरू चाहिँ जाँच गरिन्छ। उहाँहरूको केही त्यस्ता समस्याहरू छन् भने अन्त रिफर गर्ने कुरा पनि यहाँबाट हुनसक्छ।
स्वास्थ्य जाँचको चाहिँ पैसा लाग्छ कि लाग्दैन? निःशुल्क हो?
रथमा राखेर नागरिक अभिनन्दन गर्छु।
बुवाभन्दा पनि जेठो हुँदो रहेछ क्या हाम्रो
हामी सिन्की गुन्द्रुक खान डराउँछौँ।
74 साल माघको हजुर। ए।
फुल फुल भुटिदिन्छु नि म भनेको होइन, म फुल खान्छु, फुट्ना भुटिदियो।
ज्येष्ठ वृद्धहरूलाई चाहिँ अब।